यस्तो छ अन्त। गाडीहरू धन्न साइकल छ र हाम्रो चाहिँ डट बाइकहरूलाई पनि जित्छ हौ।
गाडी बाइकहरू
गयो तपाईँको ला। ओइ, कस्तो उज्यालो भइदियो फेरि। आमामा यहाँ तलाउने त।
चिवा भन्ज्याङ गएको हामी त।
रोड सकेर बोकाइ हुँदैछ हो। अन्त यहाँ एउटा वाटर क्रसिङ पनि रहेछ। ओए छिर्छ, गयो गयो। मेरो त झन् होचो छ, छोटो भिज्छ होला हौ। गयो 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 गयो। हाम्रो खाजा खुवाइ यस्तो हुँदैछ है, बस्तीको चिउरा र खिचडी मिचडी, रमाइलो है। गयो गयो। हाम्रो साइकल चाहिँ यस्तो छ है साथीभाइ हो, जताभावी चढ्ने, जहीँ पनि लानु सक्ने यस्तो हाम्रो चाहिँ। ए फाइनली चिवा भन्ज्याङ। घाम लागेको चाहिँ दामी हुने नि है, हाम्रो मेहनत पनि खेर जान्थेन नि। केही छैन, फर्स्ट एक्सपिरियन्स छ हाम्रो यो। आमामा हेर्नु नि, यो चिवा भन्ज्याङको पानीले कुट्यो नि हामीलाई। अहिले हामी चाहिँ चिवा भन्ज्याङ डे वानमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ हामी हो। सो यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ एमटिभी वीरेन है। सो उहाँको यहाँनिर कति 2 लाख समथिङको यो चाहिँ बाइक हो उहाँको, एमटिभी पोलिगन सिस्कु T7 हो। अन्त अहिले तपाईँहरूले टाइम भन्नुपर्दाखेरि चाहिँ यहाँनिर 7:36 भइसकेको छ। आज कति तारिक हो? सन्डे, 3 तारिक मे। ल बेलुका चाहिँ हामी यहाँनिर बसेको थियौँ। सो आज चाहिँ हामी यहाँदेखि चिवा भन्ज्याङ जाउँ भनेको, पानी पनि पर्दैछ। सो तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, मेरो साइकल चाहिँ ऊ पर छ। सो त्यही हो गाइस, लास्टसम्म इन्जोय गर्नुहोस् होला। हामी उत्तारेमा बसेको थियौँ। मेरो ब्रेक प्याड छ, यो अनबक्स गरेर चाहिँ यो अगाडिकोमा हालिदिन्छ होला हो यसको। यहाँदेखि चाहिँ कस्तो प्याक गरिदिएको रहेछ भन्दा चाहिँ नि, ए यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ हो, दुई जोडी अगाडि पछाडिको, दामी रहेछ। अब चाहिँ हामी यहाँदेखि हिँड्यौँ हो। अन्त यहाँनिर पास बनाउनु पर्ने छ। हामीले पास सास पनि काटिसक्यौँ हो। एकजनाको चाहिँ 100 रुपियाँ लाग्दो रहेछ, दुईजनाको 200 लाग्यो हो। यहाँबाट कहाँ हुन्छ, खानेकुराहरू किनी लानुपर्ने अवस्था हुन्छ। बढिया छ बढिया। मेरो साइकल पुरा हल्ला गर्दैछ आज, यसको बाजेको अहिले फ्याँकिदिइरहेको छ यहीँनिर। अन्त के भन्दा अहिले त उत्तारै भनौँ न यो जग्गा है।
कोनाबार।
हजुर?
कोनाबार।
कोनाबार? अरे वाह, जग्गाको नाम त दामी रहेछ त है। ल म चाहिँ माथिसम्म एकदमै सिरिजहरू फल्टो फल्टो बनाउने छु। यहाँदेखि माथि पुगेको एउटा सिरिज, माथि घुमेको एउटा सिरिज, ओह्रालो आएको एउटा सिरिज भयो भने त्यो यस्तो बनाउँछु है त। अप्सनै छैन त।
केटाहरूले त 10।
ए सिधा पाऱ्यो नि। यहाँदेखि उकालो जानुपर्ने हुने रहेछ। तल्लो बाटो चाहिँ कहाँ जान्छ याद भएन हो। अब चिवा भन्ज्याङ चाहिँ उकालो जानुपर्ने रहेछ। के छ अब, गियर त एक नम्बरमा होला।
अन्त गियर त पुरा म्यानुअल छ त।
मेरो त पुरै दामी फुलहरू, आमामा। यो घन्टी फुल भन्छ, यो रोज, उयो के दामी फुल हो यो त, कमल फुल हो।
गुलाब, गुलाब।
आम्बो। उकालै जानुपर्ने हुन्छ। यहाँ दाले चाहिँ अलिक चिया सिया खाएर जाउँ भने नि। यो जोरबोटे सोपाखा वेस्ट सिक्किम रहेछ। Let's see, हेरौँ छ कि छैन, हो कि होइन। कस्तो दामी हो आमा। हैट। छ कि?
ब्ल्याक टी हुन्छ।
कुमुक रहेछ हो। अन्त यहाँ चाहिँ झाँक्री ढुङ्गा रहेछ नि त। ल, अहिले हामी चाहिँ यहाँ चिया खाँदैछौँ हो, एकदमै तातो तातो जाडोमा।
चिवा भन्ज्याङ गएको हामी त।
माथि माथि आइपुगेको जस्तो लाग्दैछ हो, बडै दामी छ।
बाइक हाइक सेक्सन रहेछ यो चाहिँ है। अलिक यहाँको हाइक
ल यहाँनिर चाहिँ बोकेर लानुपर्ने अवस्था। गयो गयो। यो चिवा भन्ज्याङको बाटो पनि अलिक
यस्तो रहेछ नि त।
यस्तो रहेछ। गाडीहरू धन्न साइकल छ र हाम्रो चाहिँ डट बाइकहरूलाई पनि जित्छ हौ।
है, गाडी बाइकहरू यहाँ त। ओइ
गयो तपाईँको ला,
बास बस्ने रहेछ।
त्यही पनि गरौँ।
आडी ठोकेको मेरो
होइन के पनि ठोकिएन ठोकिएन। अब यहाँदेखि फेरि राइड गर्दै गर्दै जानुपर्ने अवस्था हुन्छ। तल यो डल्लै देखेको चाहिँ यो उयो उत्तारे भनौँ न लमसम। अरू त के भन्नु र तपाईँहरूलाई।
उत्तरे कति दामी उज्यालो दिन
त्यही त है, आज हामी आउने दिनै थियो र प्रिडिक्ट त हामीले बेलुकै गरेको थियौँ नि।
बिहान चाहिँ पानी पर्दैछ
अँ हौ
यहाँ त भाँसिँदैन।
गयो। यस्तो यस्तो सिनेरी हुँदैदेखि छिर्नु पाइँदैछ हौ। आज चाहिँ माथि चाहिँ राम्रो दिन खोलोस् है। ऊ तल घर, ऊ तल पनि घर रहेछ आच्चामा। कहाँ पुग्नु भने हामी चाहिँ यहाँदेखि चाहिँ लु अहिले नै हिँडेको।
गाइस, हमारे साथ अन्याय हुआ है guys.
What a nice, beautiful and sexy day, guys. वाह वाह, अटराम सटराम पटराम भनेको जस्तै यस्तो छ अन्त। ऊ तल उनीको हेर्नु नि त्यो उयोहरू जग्गाहरू, ऊ तल आम टार
गाह्रो छ जिन्दगीमा।
बिजोग भएर आइपुग्यो एकजना। है हाम्रो खाजा खुवाइ यस्तो हुँदैछ है, बस्तीको चिउरा र खिचडी मिचडी रमाइलो है। अझै पुग्नु कति पो छ भन्नुभयो?
यहाँबाट 9 किलोमिटर
टर्निङ
टर्निङ, 19 टर्निङ, ए 14 टर्निङ, 14।
त्यो पनि 14, त्यो पनि ठाडै ठाडो छ हो, के भन्नु अब यस्तो बिजोग छ। अन्त त्यही हो गाइस, अब यहाँ 12 बजिसक्यो, हेरौँ कहिले पुग्छ। ओह्रालो लागिँदैछ, अघि उकालो आउनुसम्म आयो, अब ओह्रालो अलिकति भए पनि भरे फेरि उकालो चढ्दा बिजोकै पारिदिन्छ हो। जग्गा त दामी दामी हो यहाँनिर, चिवा भन्ज्याङ साइड पनि साइक्लिङ चाहिँ दामी हो लु। बाइकहरू चाहिँ खै कोनि याद भएन, साइक्लिङ गर्नु चाहिँ मजा आउने रहेछ यहाँनिर। जाँदाखेरि ट्रेल खेल्दै जाँदा पनि भइहाल्यो हो।
खतरा छ।
म हेर्नु नि कस्तो उज्यालो भइदियो फेरि। आमामा यहाँ तल हुने त ओए, त्यो बाख्रा तान्नेहरू पो छिटो हुन्छ होला हामीभन्दा पर्थुमा। के यस्तो एकदमै ओह्रालो आयो, धेरै ओह्रालो झरियो हो। अन्त यहाँ एउटा वाटर क्रसिङ पनि रहेछ। ओए छिर्छ, गयो गयो, मेरो त झन् छोटो छ, छोटो भिज्छ होला हौ। गयो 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 गयो। ए बोय कस्तो दामी छाङ्गा हो। अब उकालो चढाइ सानो बिजोक हुन्छ, निकै पो ओह्रालो आयौँ त हामी त, तेर्सै तेर्सो पो होला भनेर हामी।
र नि
फेरि पानीले चुट्यो हो हामीलाई, पानीले पोको पर्दैछ धेरै। छिर्छ त यहाँ वाटर क्रसिङ तल्लोपट्टिदेखि जानुपर्ने रे।
हुन्छ कि गर्नुपर्छ होला हौ।
गयो गयो गयो। ओ आमामामामा कत्रो डुबेको। हैट, उकालै उकालो 14 टर्निङ छ, उकालै उकालो। Let's see है, ठेल्दै भए पनि लानुपर्ने चाहिँ हुन्छ हामीलाई। पानी चाहिँ परेर बिजोक पाऱ्यो नि तर हामीलाई यसको बाजेका। ल अहिले चाहिँ हाम्रो यहाँनिर बाटै चुट्टै लगेछ नि यहाँको भलले त बुइ।
जाने रहेछ।
हैट, ल गयो गयो। हाम्रो साइकल चाहिँ यस्तो छ है साथीभाइ हो, जताभावी चढ्ने जहीँ पनि लानु सक्ने यस्तो हाम्रो चाहिँ।
उपर देख्दैछ नि, त्यो सबै चुट्टाइ लगेछ हो। अब यहाँ त एउटा पुल बनाउनु पर्ने रहेछ। लु अब म यहाँनिर एउटा स्याङ्सन पास गरिदिन्छु। लु
गाह्रो छ त हौ।
गाह्रो गाह्रो जिन्दगीमा। चिवा भन्ज्याङ सार्न पुग्ला जस्तो छ आज। बाटो मुस्तै छ।
बाटोमा याक कुदिरहेको छ फेरि।
ल हाम्रो यहाँ दाजुभाइको चाहिँ याकले गर्दा अलिक बाटो छेकेको अवस्था। अस्ति गोरुले जस्तै खेदायो भने त छैन त। हुनु त यो जाँदैछ कि अगाडि भरे फेरि फर्केर आयो भने चाहिँ। अम्म कत्रो है यसको यो झ्याम्टाहरू है।
दामी रहेछ है।
अनि त के पनि नगर्नु पर्ने। ए जा अगाडि। ऊ माथि उन्दी पनि छ। ऊ कुद्यो कुद्यो कुद्यो। आहा लु गयो गयो कुद्यो सारा। लु वीरेन्द्रलाई पो यहाँनिर याकको गोट्ला बनाउला जस्तो छ त। फी फी गर्दै।
किन गर्दै
छैन। रोड सकेर बोकाइ हुँदैछ हो। चिवा भन्ज्याङ भन्ने कुरा चाहिँ निकै टफ बाटो छ। ल है त। ए भाग्यो भाग्यो बदमासीहरू भाग्यो। छिट्टो कुदाएको हेर्ने नि वीरेन्द्रले।
सिमसिम बनाएन, सिमसिम बनायो है।
हजुर अँ त्यस्तै त्यस्तै। अब चाहिँ खास हाई अल्टिट्युडमा आइपुगेको है हामी चाहिँ।
कुरा पाउँदैन।
कहाँ गयो हेरौँ न। ए फाइनली चिवा भन्ज्याङ। घाम लागेको चाहिँ दामी हुने नि है। हाम्रो मेहनत पनि खेर जान्थेन नि। केही छैन, फर्स्ट एक्सपिरियन्स छ हाम्रो यो। हातै कोक्रे नि मेरो त।
मेरो पनि त कोक्रियो नि।
हैट।
पुरा चिमल पुरा फुल्ने रहेछ कि फुल्ने।
उयो हेर्नु नि ऊ माथि। आमामा साइक्लिङ गर्नु त है, घाम लागेको त माथि माथि लानुपर्ने नि।
त्यो बिजुली पनि आइपुगेको रहेछ त।
खोइ
ऊ भने नि सेतो फुल्छ है भनेर।
छु। ए यहाँ उनी पुरा लागेको थिएछ है। आमामा लु अचम्म ओए अचम्म लाउने झन्डै झन्डै गयो।
अड्की गयो।
आहा यस्तै छ है चिवा भन्ज्याङको डाँडा चाहिँ।
डाँडा
आमामा यही हो नि नेपाल
छ होला मान्छे।
छैन, यो त उयो हो, ए नेपालको एसएसबी हो। बसौँ न। फाइनली हामी चाहिँ चिवा भन्ज्याङ भन्ने ठाउँ आइपुग्यौँ हो। यहाँदेखि नेपाल बोर्डर उहीँ पर हो। अन्त ऊ पछाडि वीरेन्द्र आउँदैछ। अन्त एसएसबी क्याम्पहरू चाहिँ यहाँ माथिहरू छ। यस्तो छ रोड कन्डिसनले गर्दा नि हाम्रो चाहिँ बिजोक आज ढिलो आइपुग्यो। केही छैन हो, नेक्स्ट टाइम मजाले आउने छिटो छिटो। आमामा हेर्नु नि यो चिवा भन्ज्याङको पानीले कुट्यो नि हामीलाई है, कडा कडा कुट्यो। ल अहिले हामी चाहिँ यता नेपालभित्र पसिसकेको छौँ हो। अन्त यहाँदेखि आएको हामी, यतादेखि चाहिँ नेपालहरू जान्छ हो। यहाँदेखि चाहिँ उकालो कालीझरहरू बेस क्याम्पहरू हुँदै हुँदै जान्छ। सो त्यो गाइस जाडो यति साह्रो जाडो भइराखेको छ हामीलाई हो। आम्मामा के भन्नु, यहाँ मान्छे पनि छैन रहेछ, आगो सागो तापिदिनु पर्ने हो। छु यस्तो चिसो भएको छ, यस्तो चिसो भएको छ हो। ए अहिले चाहिँ 2-3 बजिसकेको छ हो लाइट चाहिँ, ए टाइम चाहिँ। सो त्यो यहाँनिर वीरेन्द्रसँग आइपुगेको छौँ हामी।